नमस्कार। हर्कवादको औचित्य कति छ भन्ने बारे कुनै बेला छुट्टै कुरा गरौँला, तर हर्क साम्पाङको औचित्य भने यति बेला राष्ट्रिय राजनीतिमा निकै देखिन थालेको छ। सबैलाई थाहा छ उनी एकसुरे छन्। उनले खोलेको श्रम संस्कृति पार्टीमा खासै प्रणाली बसिसकेको छैन। उनी जता जान्छन् पार्टी त्यतै जान्छ, उनी जे गर्छन् पार्टी त्यही हो, उनी जे बोल्छन् त्यही पार्टीको निर्णय हो। हर्कको संस्कृति श्रम संस्कृति हो। अच्छा, 23 वैशाखका दिन ललितपुरको नखीपोटमा अनलाइन खबरको टिम पुग्दा हर्क पुराना सिनेकर्मी राजकुमार राईलाई पार्टीमा स्वागत गर्दै थिए। The commando film मार्फत चर्चामा आएका राजकुमार बीचका धेरै वर्ष नेपथ्यमा बसे। हर्कसँग आर्यन राई, सुदीप राई, प्रितम सामा लगायत युवाहरूको साथ थियो। भिडभाड अवश्य थियो, नयाँ पार्टीप्रति बकाइदा आकर्षण देखिन्थ्यो। संसदमा यति बेला प्रमुख प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेससँग छ। अर्को प्रतिपक्षी एमाले पनि त्यहाँ छँदैछ। नेकपा, राप्रपा लगायतका पार्टी संसदमा आफ्नै कद र साइजमा मौजुदा छन्। यी सबको बीच पनि यति बेला किन हर्क साम्पाङ र उनको पार्टीका केही सांसदहरू बढ्ता खोजीमा छन् त? यसो हुनुको कारण छ, विशाल बहुमतको बालेन सरकार फटाफट निर्णय गर्दैछ। सुकुम्बासी बस्तीहरूमा डोजर चलेको छ। होल्डिङ सेन्टरहरूमा अति राम्रो सुविधा र सहजता छ भनेर सरकार पक्षले प्रचार गरिरहेको छ। प्रधानमन्त्री कार्यालयले गराएको योजनाबद्ध भ्रमणमा नेपाल प्रहरी र महानगर प्रहरीको सुरक्षाबीच सुकुम्बासीहरू भन्दैछन्, अँ त हामीलाई यहाँ सुविस्ता छ, पहिले श्रम गरेर खानु परेको थियो, अहिले सित्तैमा सरकारले खान दिएको छ। तर हाम्रा संवाददाताहरूसँग कुरा गर्दा भने सुकुम्बासीहरू यसो भन्दैनन्। व्यवस्थित योजना बनाएर बस्ती हटाएको भए अहिलेको समस्या आउने थिएन। बाहिर जे बोले पनि राजसभा सभापति रवि लामिछाने स्वयं सरकारलाई भित्र चाहिँ यस्तै यस्तै सल्लाह दिइरहेका छन्। सुकुम्बासी हटाउने नीति ठिक तर कार्यशैली बेठिक भनेर यति बेला सत्तारूढ दलभित्रै झिनो आवाज उठिरहेको बेला हर्क साम्पाङ सरकारी तौरतरिका विरुद्ध आवाज एकोहोरो भए पनि उठाइरहेका छन्। नखीपोट ललितपुरमा हामी पुग्दा हर्क लोकतन्त्रमा नागरिकहरूले किन इज्जत प्रतिष्ठा साथ बाँच्न हिँडडुल गर्न पाउनुपर्छ भन्ने बारेमा धेर थोर नेपालीमा अनि घरिघरि चाहिँ अङ्ग्रेजीमा बोलिरहेका थिए। उनी भन्दै थिए, काम गर्नेको पनि आफ्नो अधिकार हुन्छ, गरिबको पनि आफ्नो इज्जत हुन्छ। छाप्रामा च्यापिएका कापी किताबले बच्चाहरूका आँखामा आँसु ल्याएका छन्। सुकुम्बासी बस्तीमा कोही प्रेमी प्रेमिका थिए र अहिले बिहे गर्ने तयारीमा थिए भने तिनको इज्जतमा पनि धावा नै बोलिएको छ, तिनको प्रतिष्ठा पनि प्रश्नमा छ। सरकार यसरी चलिरहेको छ। अब हर्क हुन्, काम कुरा गर्दा धेरथोर बढाइ चढाइ त गरिहाल्छन्। खासमा सबैजसो नेताहरू संवेदनामा खेल्न माहिर नै हुन्छन् नि, कि कसो चमेली। तर यति बेला केही सुकुम्बासी बस्तीमा डोजर पेलेपछि अव्यवस्थित बसोबास क्षेत्र अनि ऐलनी जग्गातिर आँखा लगाइरहेको सरकारलाई पहिले पर्याप्त तयारी अनि मात्र कारवाहीको कार्यसूचीमा बाध्य पार्ने मध्ये हर्क साम्पाङ बनिएको हुन्। यहाँ थुप्रै नेताहरू होल्डिङ सेन्टर नामका एक किसिमका डिटेन्सन सेन्टरमा पुगेका पनि छैनन्। सुकिलो मुकिलो राजनीतिको धङधङी कतिपयलाई सत्ता यात्रा सुरु नहुँदै लागिसकेको छ। गरिबको पिरलो कतिका लागि राम रमाइलो भएको छ, विपद उनीहरूको लागि पर्यटन भएको छ। राजनीतिको रोटी नै सेक्न सही हर्क ती सेन्टरहरूमा पुगेका छन्, त्यहाँको आँखोदेखि हाल पब्लिकलाई सुनाइरहेका छन्। अनि यसबीचमा काङ्ग्रेस एमाले के गर्दैछन् त? खासमा हर्कभन्दा ठुलो हैसियतमा त अहिले पनि तिनीहरू नै छन्। दुईजना नेताहरूसँगको टेलिफोन संवादका केही प्रसङ्गहरू यहाँ साझा गर्दैछु म। एमालेका एक उच्च तहका नेताले टेलिफोनमा भने मसँग, यत्रो मान्छेहरू एकै साथ बेघरबार बनेका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ? मैले उल्टै सोधेँ, हामी त सकेको रिपोर्टिङ र बहस गर्दैछौँ, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? ती नेता नाजवाफ थिए। उनले आफ्नो पार्टीको शीर्ष तहले सुन्ने गरी कन्टेन्ट बनाइदिन पो निरीह याचना गरे। अर्को प्रसङ्गमा मैले कङ्ग्रेसका एक उच्च तहका नेतालाई भने, तपाईँहरू सरकार चलाउन त असक्षम ठहरिनु नै भएको थियो, अहिले प्रतिपक्ष चलाउन पनि त्यत्तिकै असक्षम ठहरिने खतरा बढेको छ। ती नेताले दिएको जवाफ यहाँ उद्धृत गर्ने अनुमति मलाई छैन। नेकपाको कुरै नगरौँ, त्यसका अध्यक्ष ए होइन होइन संयोजक प्रचण्ड फेरि पनि वामपन्थी एकताको धुनमा छन्। राष्ट्रिय जीवनका ज्वलन्त मुद्दाहरू सडक र बस्तीहरूमा अनाथ र अलपत्र छन्। उनी मुद्दाहरूभन्दा माथि वाम एकता वाम एकता भन्दै हिँडिरहेका छन्। यस्तो बेलामा हर्क साम्पाङ आफ्नो सुरताल मिले पनि नमिले पनि, राजनीतिको रङढङ मिले पनि नमिले पनि सरकारलाई जनताका समस्या बताइरहेका छन्। उनी नखीपोटमा भन्दै थिए, संसदको ढोका थुनेर सरकार सिसा फुटाल्दै अध्यादेशबाट प्रवेश गरिरहेको छ। बहुमतको आँधीमा ऊ कसैको कुरा नसुन्ने भएको छ। हर्कले भने जस्तै सोह्रै आना सही त नहोला, लोकप्रिय सरकारले जनताका आवाज सुन्ने आफ्नै संयन्त्र बनाएको पनि होला। तर संसदीय समितिमा मन्त्रीहरूको प्रस्तुति र अहमकार हेर्दा कठै भन्नुपर्ने खालको छ। कतिपय संसदीय समितिमा सरकारका प्रतिनिधि जाँदा समेत जाँदैनन्। यो सरकार अहिलेसम्मका सबै प्रकृति र प्रवृत्तिलाई जोरदार प्रश्न उठाएर बनेको हो। प्रश्नहरूको तेजोवध होइन, प्रश्नहरूको पुनरोदय होस् भनेर बनेको सरकार हो। यस अर्थमा हर्क साम्पाङले उठाएका प्रश्नहरू यति बेला झन बढी सान्दर्भिक छन्। उनी आफैले विगतमा अब धरानको मेयर हुँदा प्रश्नहरूलाई कति सुने या कान्त हुने, मनमौजी तालमा कति शासन गरे, विपक्षीलाई कति दबाए भन्ने विगत आफैमा यहाँ प्रासङ्गिक पनि छ। तर यति बेला प्रतिपक्षको आवाजलाई बल दिन हर्कले जुन भूमिका खेलिरहेका छन् त्यही भूमिका काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा आदिले पनि खेलुन्, अरू पार्टीहरूले पनि खेलुन्। फेसबुकमा छवि प्रदर्शन गर्ने मात्रै होइन, नागरिकका वास्तविक समस्या उप छलफल सुरु होस्। बास उठेका सुकुम्बासी सामु मन्त्री र सांसदहरूले पोस्ट गरेका लुगा, गहना र झोलाका भिडियो कस्तो भद्दा अनि विवेकहीन मजाक जस्तो लाग्छ। गाडीमा चढेर आएको गएको त्यो मजाक जस्तो लाग्छ। बरु विवेकपूर्ण र तथ्यपरक प्रश्नहरू जति उठ्दै गए त्यति नै खासमा सरकारलाई फाइदा पुग्ने हो। हो कि होइन रासोपाका नेताहरू? एकपल्ट सोच्नुहोस् त प्रतिपक्षीहरू।